को यस सिटी अफिसको जुन प्रेस कन्फरेन्समा हामीले महत्त्वपूर्ण तीन चारवटा विषयहरू तपाईहरुको समक्ष हामीले राख्नेछौँ र आजको मुख्य विषयहरूलाई हाम्रो मुख्य प्रवक्ता श्री पासाङ ग्याली शेर्पाज्यूले राख्नुहुनेछ। म पासाङ सरलाई विषयहरू राखिदिन म विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँलाई नमस्कार, गुड मर्निङ। भारतीय जनता पार्टी सिक्किम इकाइको यो सिटी अफिसमा आयोजित प्रेस वार्तामा जतिजना पनि तपाईहरू प्रेस, विशेष गरेर यहाँ तपाईँ हामीलाई अवगत भएकै कुरा हो कि केही दिनदेखि सिक्किममा एक प्रकारको अराजकताको माहौल सृजना भएको छ र त्यो अराजकताको माहौल चाहिँ किन सृजना भएको छ भन्दाखेरि दुईजना यस्तो व्यक्तित्वहरू जसले चाहिँ सिक्किमे समाजको लागि, सिक्किमको गरिब जनताको लागि, सिक्किमे समाजको लागि, सिक्किमको राजनीतिमा उहाँहरूको टीका टिप्पणी आइरहेको थियो, उहाँहरूले आफ्नो कुराहरू राखिरहनु भएको थियो र उहाँहरूमाथि अज्ञात रूपमा श्री आनन्द राई अनि आनन्द राई माथि हमला भएको, फेरि केही दिनमा हिजो मात्रै आशिष राई, उहाँ कुनै पोलिटिकल पार्टीसँग पनि आबद्ध हुनुहुन्छ र उहाँमाथि जुन प्रकारको हमला भयो र मुखौडाधारीहरू अथवा जुन चाहिँ मास्क लगाएर आतंककारीहरू भन्छु म है, गुण्डाहरूको झुन्डले जुन उहाँहरूमाथि आक्रमण गरेको छ, त्यो आक्रमणलाई भारतीय जनता पार्टी पुरजोर रूपमा विरोध र खण्डन गर्दछ, भर्त्सना जनाउँदछ। र यसरी प्रजातन्त्रको हामी 50औं वर्षगाँठ सिक्किमले भारतसँग सम्मिलित भएको मनाउँदै गर्दाखेरि यो प्रकारको जुन प्रकारको भाइलेन्स सिक्किमे समाजमा, जुन प्रकारको आतंक सिक्किमे समाजमा फैलाउने काम हुँदैछ, त्यसको हामी पार्टीको तर्फबाट फेरि पुनः एकपल्ट विरोध र भर्त्सना हामी जनाउँदछौँ। र यो अचम्मको कुरा चाहिँ कस्तो छ भने सिक्किममा हामीलाई थाहा छ आज सिक्किमको पुलिस डिपार्टमेन्टलाई हेड गर्नु हुँदैछ हाम्रो डिजिपी अक्षय सचदेवा र सिक्किमे समाजले चाहिँ उहाँलाई चाहिँ एउटा सुपर कप भनेर चिन्छ अनि सुपर कप भनेर हामीले उहाँलाई एउटा सम्मान पनि दिन्छौँ। उहाँ न्यायप्रेमी, कानुनलाई मान्ने एउटा सशक्त अफिसर हुँदाहुँदै पनि यो प्रकारको घटना हुँदैछ र यो प्रकारको घटना भइसक्दा पनि पुलिसले कुनै पनि कारवाही गरेको हामीले देखेका छैनौँ। पुलिस विभागबाट अरू कुरामा हरेक कुरामा उहाँहरू आएर प्रेस कन्फरेन्स गर्नुहुन्छ, तर यो कुरामा कुनै दुईजना पोलिटिकल पार्टीको मान्छेहरूलाई जसले सिक्किमको लागि बोल्दै थियो, जसले समाजको लागि बोल्दै थियो, जसले सिक्किमको गरिब जनताहरूको लागि बोल्दै थियो, आवाज नभएकोहरूको आवाज बनेर उहाँहरू बोल्दै थियो, तर उहाँहरूमाथि नै यो प्रकारको आक्रमण हुँदाखेरि पनि हाम्रो पुलिस विभागबाट आजसम्म पनि प्रेस कन्फरेन्स नहुनु, उहाँहरूलाई सिक्किमे जनतालाई आश्वासनसम्म नदिनु चाहिँ यो चाहिँ एकदमै हामीले कस्तो लिएका छौँ भन्दाखेरि यो कुराले चाहिँ सिक्किमे समाजमा एउटा अराजकताको माहौल सृजना गर्दैछ। यो यसले कस्तो हुँदैछ भने मान्छेहरूले अब हामी सुरक्षा हामी आफै गर्नुपर्ने रहेछ, हामी पनि हतियार उठाउनु पर्ने रहेछ, हामीले पनि आफ्नो आत्मरक्षा आफै गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ आइरहेको छ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो सरकारमा हुनुहुन्छ उहाँको प्रेस रिलिजहरू हेर्दैछौँ, उहाँको वक्तव्यहरू हेर्दैछौँ, उहाँहरूले पनि भर्त्सना जनाउँदैछ अनि फेरि उहाँहरूले पनि कारवाहीको माग गर्दैछ। यो अचम्मको कुरा हो। उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको जवाबदेही हो, उहाँहरू यसमा जिम्मेवार उहाँहरू हो र उहाँहरूले नै कारवाही गर्नु पर्यो। उहाँहरूकोमा पुलिस प्रशासन उहाँहरूको अन्डरमा छ, सरकारमा उहाँहरू छ है, सबै तन्त्रहरू उहाँहरूसँग छ, तर पनि उहाँहरूले पनि अहिले फेरि कारवाहीकै माग राख्दाखेरि चाहिँ यो चाहिँ अचम्मै कुरा सिक्किममा भएको छ। र साथसाथमा यो यस्तो अराजकता जुन चाहिँ बढ्दैछ, यो चाहिँ ठिक्कै हाम्रो प्रधानमन्त्री, देशको माननीय प्रधानमन्त्री सिक्किममा सम्भावित भ्रमणको ठिक्कै अगाडि यो प्रकारको जुन अराजकता बढ्दैछ अनि यो अराजकता बढ्दा पनि सिक्किम पुलिसबाट, सिक्किम प्रशासनबाट चाहिँ यसमा कारवाही नहुनु चाहिँ यो चाहिँ ठूलो धोका हो सिक्किमको लागि र यो चाहिँ सिक्किमको लागि एकदमै गलत कुरा हो। यो हामी पार्टीको तर्फबाट भन्न चाहन्छौँ। र सिक्किममा चाहिँ अब सिक्किममा पुलिस विभागले काम गर्दैन भने चाहिँ हामी एउटा एजेन्सीलाई गुहार लाउँदैछौँ र त्यो एजेन्सी चाहिँ के हो भन्दाखेरि पुलिस एकाउन्टेबिलिटी कमिसन भनेर सिक्किममा गठित छ। यो तपाईहरुलाई जानकारी भएकै कुरा हो। पुलिस जवाबदेही आयोग हो। यस्तै कुराहरूमा जब पुलिसले आफ्नो सही काम गर्दैन, प्रशासनले सही काम गर्दैन, पुलिस प्रशासनले चाहिँ राजनीति हेरेर जब उहाँहरूले आफ्नो कारवाही गर्छ, त्यस्तो समयमा चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ पुलिस पनि जवाबदेही हुनुपर्छ भनेर चाहिँ सिक्किममा पुलिस जवाबदेही आयोग अथवा पुलिस एकाउन्टेबिलिटी कमिसन छ र त्यो कमिसनमा चाहिँ सिक्किमको दुईजना वरिष्ठ पूर्व न्यायाधीशहरू त्यस कमिसनमा हुनुहुन्छ। र आजको यस प्रेस वार्ताबाट कमिसनलाई पनि र दुईजना जुन चाहिँ पूर्व न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई सिक्किमे समाजले मानेको व्यक्तित्वहरू हुनुहुन्छ, सिक्किमे समाजले एउटा अभिभावकको रूपमा उहाँहरूलाई हेर्नुहुन्छ र तपाईहरू यो पुलिस एकाउन्टेबिलिटी कमिसन जस्तो महत्त्वपूर्ण ठाउँमा तपाईहरू हुनुहुन्छ। त्यसकारणले आजको यस प्रेस वार्ताबाट म तपाईहरूलाई पुलिस एकाउन्टेबिलिटी कमिसनलाई यो आग्रह गर्न चाहन्छु कि तपाईहरूलाई कानुनले अधिकार दिएको छ कि पुलिसले यसरी कारवाही नगर्दाखेरि तपाईहरूले सुओ मोटो तपाईहरूले आफै त्यसमा निगरानी गरेर आफै कारवाही सुरु गर्न सक्नुहुन्छ तपाईहरूले। र पुनः एकपल्ट म तपाईहरूलाई पनि आग्रह गर्दछु कि तपाईहरू माथि सिक्किमेको ठूलो आशा छ। यो प्रधानमन्त्री महोदय आउनुभन्दा अगाडि सिक्किमको शान्ति श्रृङ्खलालाई हामीले बचाएर राख्नुपर्ने, सिक्किमको जुन चाहिँ इमेज छ त्यो आज सारा विश्वले हेरिरहेको छ, भारतको सबै स्टेटले हेरिरहेको छ। र यस्तो समयमा चाहिँ यो स्टेटहुड मनाउँदै गर्दा 50 सालको हामी स्वर्ण जयन्ती मनाउँदै गर्दा यो भन्दा अगाडि चाहिँ यो प्रकारको अराजकताहरू फैलिनु चाहिँ यो सरकारको लागि पनि राम्रो होइन, पुलिस विभागको लागि पनि राम्रो होइन। त्यस कारणले गर्दा पुलिस एकाउन्टेबिलिटी कमिसनले चाहिँ यसमा तपाईहरूले कारवाही गर्नुहुन्छ, तपाईहरूले यसलाई आफ्नो तर्फबाट केही न केही कारवाही गर्नुहुन्छ भन्ने हामी यहाँबाट आशा राख्दछौँ। र साथसाथमा आजको यस प्रेस कन्फरेन्सैद्वारा हामी भारतीय जनता पार्टीले सिक्किमको विभिन्न सहर, सिक्किमको विभिन्न गाउँ बस्तीमा हामी गएर सेवा अनि सम्पर्क अभियान हामीले गरिरहेका छौँ। यो तपाईहरूलाई सर्वविदितै भएको कुरा हो। र जब हामीले गाउँ बस्तीमा जाँदाखेरि सेवा र सम्पर्क हामीले जुन चाहिँ हामीले सेवा गर्नुपर्ने, जुन चाहिँ सेन्ट्रलको स्किम्सहरूलाई हामीले गाउँ बस्तीमा पुर्याउनु पर्ने त्यो काम त हामीले गरि नै रहेका छौँ। तर साथसाथमा हामीले के गर्दैछौँ भने चाहिँ त्यो गाउँ बस्तीमा, त्यो सहर बजारमा जनगुनासोहरू के के छ, सेन्ट्रलबाट आएको स्किमहरूको त्यहाँनिर इम्प्लिमेन्टेसन कति भएको छ छैन, भ्रष्टाचार भएको छ कि छैन, गुणवत्ता जतिवटा कामहरू भएको छ, जतिवटा प्रोजेक्टहरू हुँदैछ त्यसको गुणवत्ताहरू सही रूपमा छ कि छैन भन्ने कुराहरू पनि हामीले जानकारी लिइरहेका छौँ। अनि त्यो जानकारी लिने क्रममा हामीले एक दुईवटा कुरा, विशेष कुराहरू हामीले भेटाएको छौँ। त्यो कुराहरू आज हामी सिक्किम समाज अगाडि यही प्रेस कन्फरेन्सद्वारा राख्न गइरहेका छौँ। र सबैभन्दा सर्वप्रथम चाहिँ सिक्किम चाहिँ हामीले भारतको परिप्रेक्ष्यमा हेर्नु हो भने पनि जल संसाधनको रूपमा चाहिँ सिक्किम सबैभन्दा बेसी जल संसाधन हुने सानै राज्य भए तापनि हामी हौँ। अनि 35-40 वटा पावर प्रोजेक्टहरू सिक्किममा आज चलिरहेको छ, कतिवटा बनिँदैछ, चुङथाङमा जुन चाहिँ भत्किएको थियो त्यो बनिँदैछ, अरू ठाउँमा जति छ त्यसबाट हामीले पावर सप्लाई गरिरहेका छौँ अथवा पावरलाई हामीले प्रड्युस गरिरहेका छौँ सिक्किममा। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि हामीले जब गाउँ बस्तीमा गयौँ तब केही ठाउँमा हामीले के पायौँ भन्दाखेरि बत्तीको बिल, जुन चाहिँ बिजुलीको बिल छ, बिजुलीको बिल चाहिँ बीपीएल परिवारको, म तपाईहरुलाई नाम भन्दिनँ किनभने सिक्किममा अब नाम भन्नु बित्तिकै मान्छेले धुलाई खानु पर्दैछ, यो मान्छेले पो भनेको रहेछ भनेर गुन्डा पठाउँदैछ, मुखौटा लगाएको आतंककारीहरू घर घरमा पठाउँदैछ। त्यसकारणले म तपाईहरुलाई यो के जानकारी दिन चाहन्छु भने एउटा बीपीएल परिवारको आजभन्दा 2 महिना अगाडिसम्म, 3 महिना अगाडिसम्म जबसम्म यो स्मार्ट मिटर लगाएको थिएन उहाँहरूको बिल 1 रुपियाँ पनि आएको थिएन, जिरो आउँदै थियो, शून्य आउँदै थियो, बिल आउँदै थियो तर 1 रुपियाँ पनि तिर्नु नपर्ने, उहाँहरूको टोटल बिल अमाउन्ट चाहिँ जिरो थियो। तर यो नयाँ मिटर लगाएको 1 महिना बादमै आज चाहिँ उहाँको घरमा चाहिँ 4000 रुपियाँको बिल जाँदैछ एउटा बीपीएल परिवारकोमा। जबकि भारत सरकारले चाहिँ यस्तो अन्त्योदयहरूलाई अथवा लास्ट म्यान स्ट्यान्डिङ उहाँहरूलाई चाहिँ बीपीएल परिवारलाई चाहिँ अगाडि बढाउनुको लागि आयुष्मान कार्ड दिएको हो कि 5 लाखसम्मको इन्सुरेन्स दिँदैछ, फ्रीको चामल 35 किलो दिँदैछ, उहाँहरूको गुणस्तर, उहाँहरूको जीवन स्तर बढोस् भनेर। तर अभाग्यवश सिक्किममा चाहिँ त्यो व्यक्तिहरूलाई यसरी अतिक्रमण गरेर, उहाँहरूको अधिकारमाथि अतिक्रमण गरेर चाहिँ 1 रुपियाँ पनि नआउने ठाउँमा चाहिँ 4-4 हजार रुपियाँको बिल आउँदैछ।
यो एउटा कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। र त्यो पनि कस्तो परिवारलाई भन्दाखेरि बीपीएल परिवारलाई, एएवाई फ्यामिलीहरूलाई, अन्त्योदय अन्न योजनामा जसले आफ्नो जीवन जीविका आफ्नो पालन गरिरहेको छ, जीवन जिरहेको छ, त्यस्तो व्यक्तिहरूलाई पनि यस्तो प्रकारले प्रताडना अथवा पीडा दिने काम सरकारद्वारा भइरहेको छ। र यसको पनि हामी पूर्ण रूपमा पावर डिपार्टमेन्टले यसलाई क्लियर गर्नुपर्छ भनेर यहाँबाट माग राख्न चाहन्छु। अनि अर्को, सिक्किममा फेरि लाइसेन्सको फी जति पनि या सिक्किम सरकारले के गर्यो भन्दाखेरि यो जुन चाहिँ सबलेट लाइसेन्सहरू छ, यो सबलेट लाइसेन्सहरूमाथि चाहिँ कारवाही गर्छौं भन्ने एउटा नाटक देखाएर चाहिँ अर्कोपट्टिबाट चाहिँ 100 रुपियाँको, सपोज 1000 रुपियाँ कसैले तिर्दै थियो भने त्यो 4000 रुपियाँ लाइसेन्स फी भएको छ, 4000 तिर्नेको 8000 भएको छ। अनि यो सलिड वेस्ट म्यानेजमेन्ट पनि प्राइभेटाइज गरेर पहिला 50 रुपियाँ आउने ठाउँमा आज 250 350 आउँदैछ। र यसले चाहिँ सिक्किमको गरिब मान्छेलाई, सिक्किममा जुन चाहिँ आर्थिक अवस्थाले अहिले आर्थिक अवस्था डमाडोल भएको छ, त्यो आर्थिक अवस्थामा अझै उहाँहरूको जीवनलाई चाहिँ अस्तव्यस्त बनाउने यो फिजहरू बढाएर भइरहेको छ। साथसाथमा गार्बेज फ्री बढिरहेको छ। यस्तो धेरैवटा ठाउँमा फिजहरू अथवा सरकारले जुन चाहिँ करहरू लाउँदैछ त्यो कुराहरू बढिरहेको छ। र त्यसरी नै जब हामीले गाउँ बस्तीमा गयौं तब हामीले के चाल पायौं भन्दाखेरि भारत सरकारले जल जीवन मिसन भनेर 1066 करोड रुपियाँ अहिलेसम्म सिक्किम सरकारलाई दिइसकेको छ, 1000 करोड भन्दा बेसी दिइसकेको छ। र जब हामीले गाउँ गाउँमा गयौं तब धेरै ठाउँमा पानी आएको छैन, धेरै ठाउँमा जल जीवन मिसनको पाइपहरू मिसयुज भएको हामीले देख्यौं। अनि जति पनि प्रोजेक्टहरू कम्प्लिट भएको छ त्यो प्रोजेक्ट कम्प्लिट भएकोमा पनि धेरैजनाले आज पिउने पानी जसलो जल जीवन मिसनको एउटै उद्देश्य के हो भने हर घर जल, हरेक घरले जल पाउनुपर्छ, पिउने जलको व्यवस्था हुनुपर्छ भनेर भारत सरकारले जुन चाहिँ काम गरेको थियो त्यो पनि सही रूपमा सिक्किममा भएको छैन र धेरै जनगुनासो हामी माझमा आइरहेको छ। र हामी भारतीय जनता पार्टीको पक्षबाट हामीले केन्द्रसम्म पत्राचार गरेका छौँ र हामीले एउटा स्पेशल मोनिटरिङ टिम हामीले सिक्किममा मगाएको छौँ, उहाँहरूलाई आइदिनुहोस् भनेर रिक्वेस्ट गरेको छौँ। र हामी यो तपाईहरूलाई जानकारी दिन चाहन्छौँ कि छिट्टै हामी त्यो मोनिटरिङ कमिटीसँग हामी गाउँ बस्तीमा भिजिट गरेर यो जुन चाहिँ जल जीवन मिसनको काम छ त्यो जल जीवन मिसनको काममाथि पनि हामी निगरानी राख्नेछौँ। र साथसाथमा एउटा कुरा चाहिँ म सिक्किमे समाजलाई पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, आज आनन्द राईले कुटाई खान्छ, आज आशिष राईले कुटाई खान्छ, हिजो केशव सापकोटाले कुटाई खाएको थियो, यसरी धेरै मान्छेले कुटाई खान्छ सिक्किममा। तर हामी जनता चुप्प लागेर बस्छौँ, मुखमा ताला लाएर बस्छौँ र हामीले के सोच्छौँ भने मलाई त भएको छैन, त्यो फल्नालाई भएको, म किन बोल्नु। र यो प्रवृत्ति मलाई भएको छैन भनेर जुन चाहिँ इन्डिभिजुअलिस्टिक रूपमा हामीले आफैले आफैलाई हेर्ने गर्छौँ, त्यो कारणले गर्दाखेरि चाहिँ सिक्किमे समाजमा आज आशिष राईले खाँदैछ धुलाई, हिजो आनन्द राईले खायो भने भोलि तपाईँ र मेरो पनि टर्न आउनु सक्छ। अनि यो जुन जति पनि भ्रष्टाचारहरू भइरहेको छ, जति पनि योजनाहरूमा यहाँ अब यतिसम्म छ, एमजी नरेगाको पैसा पाएको छैन धेरै दिन भइसक्यो, हैन? एमजी नरेगाको पैसा पाएको धेरै दिन भइसक्यो, त्यो जनगुनासो हाम्रोमा आइरहेको छ। ओल्ड एज पेन्सन पनि धेरैजनाले पाएको छैन आजसम्म, त्यो जनगुनासो हामीलाई आइरहेको छ। तर पनि हामी जनता चाहिँ बोल्दैनौँ डर र त्रासले, र त्यो डर र त्रासमा हामी जति दिन बोल्दैनौँ त्यति दिन हामीलाई अथोरिटीले चाहिँ दबाएर, सरकारले दबाको दबाकै दबाको दबाकै गर्छ र आज कसैलेको टर्न आएको छ भने भोलि हाम्रो पनि टर्न आउँछ। त्यस कारणले गर्दा तपाई हामी सबै अन्याय र अत्याचार चाहिँ जहाँ हुँदैछ त्यसको विरोधमा चाहिँ तपाई हामी सबै सङ्गठित भएर अगाडि बढ्नुपर्छ। र जबसम्म हामी सङ्गठित हुँदैनौँ, जबसम्म हामी एक हुँदैनौँ, तबसम्म यो हेप्ने प्रवृत्तिहरू हामीलाई जनतालाई दबाउने प्रवृत्ति अझै बढेर जान्छ र सारा सिक्किमे समाजलाई पनि हामी एकजुट हुनुपर्छ। यस्तो पार्टीको लागि होइन, कसैको लागि होइन, तर आफ्नो अधिकार र आफ्नो सुरक्षाको लागि चाहिँ हामी सबै एक हुनुपर्छ भन्ने हामी यहाँबाट कुरा राख्न चाहन्छौँ। र साथसाथमा अब यो एउटा के कुरा छ भने सिक्किममा सिक्किम पुलिस भयो, पुलिस एकाउन्टेबिलिटी कमिसन भयो, त्यति मात्रै भएन, सरकारले अझै नपुगेर चिफ एडमिनिस्ट्रेटरहरू पनि राखेको छ सिक्किममा है। हाम्रो फर्मर चिफ सेक्रेटरी श्री बीबी पाठकज्यूहरू, र उहाँ चाहिँ एउटा पोलिटिकल एपोइन्टी हो। अहिले चाहिँ उहाँ ब्युरोक्रेट होइन, उहाँलाई पोलिटिकली अपोइन्ट गरेर राखेको हो। र उहाँलाई पनि म यहाँबाट भन्न चाहन्छु कि यस्तो विषयहरूमा तपाईँहरूले पनि निगरानी राख्नुहोस्। तपाईँको पनि के काम छ? चिफ एडमिनिस्ट्रेटर भनेको चाहिँ के हो? प्रशासनको प्रमुख सबैभन्दा ठुलो तपाईँ हुनुहुन्छ र सिक्किममा यो जतिजनाले धुलाई खाँदैछ, जतिजना माथि गुण्डागिरी हुँदैछ, जतिजना माथि आतंककारीहरूले हमला गर्दैछ, यसमाको जवाबदेही तपाईँ पनि हुनुहुन्छ। सिक्किमको समाजले तपाईँहरूलाई मान्छ, तर तपाईँहरूको इज्जत चिफ एडमिनिस्ट्रेटर अनि हाम्रो सुपर कप डीजीपी अक्षय सचदेवा, तपाईँहरूको पनि इमेजमाथि यसले ठूलो धक्का लाउँदैछ र तपाईँहरूको इमेजमाथि त लगायो, तर प्रधानमन्त्रीको सम्भावित भ्रमणभन्दा अगाडि जुन प्रकारको क्रियाकलाप हुँदैछ त्यसले चाहिँ तपाईँहरूमाथि पनि प्रश्न चिन्ह उठाएको छ, यहाँको सुरक्षामाथि प्रश्न चिन्ह उठाएको छ। यो जुन चाहिँ सेन्सिटिभ बोर्डर छ, एकदमै यो सेन्सिटिभ सिक्किमको जुन चाहिँ स्टेट छ, हामी चारैतिरबाट इन्टरनेसनल बोर्डरहरूले घेरिएको, यसमा यो प्रकारको कुकृत्यहरू त्यो पनि प्रधानमन्त्रीको ठिक भ्रमणभन्दा अगाडि आउँदैछ। यसको चाहिँ सिक्किम सरकार, सिक्किमको चिफ एडमिनिस्ट्रेटर, सिक्किमको डीजीपी र पुलिस प्रशासन जवाबदेही हुनुपर्छ भनेर यहाँबाट म खुलस्त गर्न चाहन्छु। र यहाँहरूलाई अन्तमा म के भन्न चाहन्छु भने सिक्किमको यो चाहिँ 6 जना राज्य जिल्लापाललाई सम्बोधित गरेर म भन्दैछु, सिक्किमको 6वटा डिस्ट्रिक्टमा मिनिस्ट्री अफ होम एफेयर्सले आजभन्दा एक हप्ता अगाडि एउटा सर्कुलर जारी गरेर, एउटा नोटिफिकेसन जारी गरेर तपाईहरूलाई आदेश दिएको छ कि सिक्किमको भूमिमा, अरू राज्यहरूमा पनि र विशेष गरेर सिक्किमको भूमिमा चाहिँ कुनै पाकिस्तानी सिटिजन बस्दैछ कि छैन इलिगल्ली, उहाँहरूले जाँच गर्नुपर्ने। तर आजसम्म न जनताको अगाडि, न पब्लिकको अगाडि, न प्रेसको अगाडि उहाँहरूले जाँच गरे कि गरेन, सिक्किममा इलिगल पाकिस्तानी नेसनलहरू छ कि छैन, त्यो कुरालाई उहाँहरूले उजागर गर्न सकेको छैन। र जिल्लापाल महोदयहरूलाई, एन्टायर 6वटा डिस्ट्रिक्टको डिसी साहबहरूलाई म यो निवेदन गर्न चाहन्छु कि जुन चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सबाट हामीलाई पनि चिठी आएको छ, हामी फर्मल्ली चिठी तपाईहरूलाई पठाउँदैछौँ, तर आज यो प्रेस वार्ताको माध्यमबाट पनि तपाईहरूलाई यो निवेदन गर्न चाहन्छु कि जतिजना पनि यदि पाकिस्तानी नेसनल्सहरू इलिगली रूपमा सिक्किममा बसेको छ कि छैन, त्यसको छानबिन गरिदिनुहोस् भनेर म यहाँबाट अनुरोध गर्न चाहन्छु। र यति भन्दै म आजको विषयहरूलाई यहीँ राख्न चाहन्छु। तपाईहरूकोबाट केही प्रश्नहरू छ भने लिन चाहन्छु। धन्यवाद।
यो कसै यो जल जीवन मिसनको कुरा तपाईँले रेज गर्नुभयो नि, यसमा तपाईँहरूको जुन मोनिटरिङ कमिटीको जुन कुरा आएको छ, यसमा जुन के अरे मन्त्रालय छ है, जलशक्ति मन्त्रालयमा यसको तपाईँको करस्पोन्डेन्स भएको छ कि छैन र भएको छ भने उहाँहरूको टिम कहिलेसम्म आउँदैछ?
हजुर, हामीले करस्पोन्डेन्स उहाँहरूलाई अहिले हामीले जति पनि जनगुनासोहरू छ त्यो सङ्कलन गर्ने हामीले कार्यक्रममा छौँ र हामी यो विदिन 1 विक उहाँहरूलाई चिठी पठाएर जसो मोनिटरिङ कमिटी आउँछ त्यो सबैभन्दा पहिला हामी इन्फर्मेसन तपाईँहरूलाई दिनेछौँ।
अहिलेसम्मको जनगुनासो अनुसार चाहिँ कुन ठाउँमा चाहिँ यसको बेसी?
धेरै ठाउँमा अब सिक्किममा यस्तो भयो, मैले इङ्कित गरेर यो ठाउँ भन्नु बित्तिकै त्यहाँ फेरि मुखौटाधारीहरू है, आतंककारीहरू पुगिहाल्छ र म उहाँहरूलाई पनि हाम्रोमा जति डकुमेन्ट्स छ त्यो हामी जलशक्ति मन्त्रालयलाई बुझाउँदैछौँ है। अनि एक ठाउँमा होइन प्रकाशज्यू, यो विभिन्न जति पनि हामी ठाउँमा गयो काहीँ न काहीँ जलजीवन मिसनमा भ्रष्टाचार भएको, काहीँ न काहीँ जलजीवन मिसनको पैसा दुरुपयोग भएको हामीले देखेका छौँ। त्यो रिपोर्ट हामीले सङ्कलन गर्दैछौँ र चाँडै हामी जल मन्त्रालयमा यो कुरा अगाडि बढाएर मोनिटरिङ कमिटी यो दार्जिलिङ क्षेत्रमा त आइसक्यो, तपाईँहरूलाई थाहा छ, र सिक्किममा पनि झट्टै यो मोनिटरिङ कमिटीले आफ्नो के भन्छ उहाँहरूको निरीक्षणमा आउनुहुनेछ भनेर यहाँहरूलाई आश्वासन दिन चाहन्छु।
सुन्नुहोस् न, सिन्स बीजेपीले स्टेटमा अराजकता फैलेको भन्ने आरोप लगाएको छ र as far as his election party is concern उहाँहरूले सेन्टरको होम मिनिस्ट्रीमा पनि लेख्ने भनेर भन्नुभएको छ। Since BJP is in power सेन्टरमा, so will BJP Sikkim seek intervention सेन्टरबाट पनि यो इस्युलाई लिएर?
फर्स्ट अफ अल मैले तपाईँलाई त्यही कारण भने कि पुलिस एकाउन्टेबिलिटी कमिसन भन्ने एउटा कमिसन छ, हामीले यसलाई अहिलेसम्म चलाएको थिएनौँ, कुनै पनि ठाउँमा कसैले पनि चलाएको थिएन।
एकपल्ट हामी उहाँहरूलाई पनि, उहाँहरू जो पूर्व न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू सिक्किमको सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ र सिक्किमको अभिभावकको रूपमा हुनुहुन्छ र उहाँहरूलाई हामीले आज तपाईँहरूको यो प्रेस कन्फरेन्सबाट हामीले उहाँहरूलाई आग्रह गरेका छौँ र यदि यो आग्रह सुनिँदैन भने हामी पनि होम मिनिस्ट्रीमा जान तयार छौँ।
तपाईँले दुईजना भनेर नाम पनि भनिदिनु भएको हुन्छ।
तपाईँहरूले पुलिस एकाउन्टेबिलिटी कमिसन भनेर गुगलमा हेर्नु नाम पाउनुहुन्छ है।
अब यस्तो यो कमिटीको कुरा नि, अब अस्ति स्यामसङ तामाङ केसमा तपाईँहरूले एउटा पूर्व न्यायाधीश या सिटिङ जजको भन्नुभयो, त्यस पनि सुनवाई भएन पुलिस एकाउन्टेबिलिटी कमिसन भन्नुहुन्छ, अब हुन्छ यो सुनवाईहरू?
भएन। हजुर। यो कमिसन चाहिँ अहिले खालि यो कुराको लागि होइन, सबै 2008 देखि गठन भएको कमिसन हो यो है। तर यो सिक्किमको जनतालाई थाहा चाहिँ छैन है कि यो कमिसन पनि यस्तो कमिसन पनि रहेछ, पुलिसको जवाबदेही पनि दिनुपर्ने कमिसन पनि रहेछ भनेर जनतालाई थाहा छैन। आजको यो प्रेस कन्फरेन्सद्वारा मैले यो सार्वजनिक गरेको छु। जनताले पनि तपाईँहरूलाई यदि पुलिसले सही सठिक काम गरेको छैन भनेर लाग्छ भने अनि जति पोलिटिकल पार्टीहरूले पनि विरोध गर्दैछ उहाँहरू पनि यहाँ स्टेट गेस्ट हाउस जुन चाहिँ पहिला थियो त्यहाँ कमिसनको अफिस छ, तपाईँहरू गएर त्यहाँनिर नालिस गर्नु सक्नुहुनेछ। Thank you.